ॐ जय जय काली जय जय गोरख। आज हामीले हिमवत्खण्ड अन्तर्गत अध्याय 9 को पाठ पारायण गर्दैछौँ। ओम अगस्त्यले भन्नुभयो, ब्रह्मज्ञानीहरूमा सबैभन्दा ठुला हजुरबाट फेरि म सुन्न चाहन्छु। देवता, असुर र अरूहरूले जो तपस्या गरे त्यो कुन रीतिले, कुन बखतमा, कसले हिमालयको कुन ठाउँमा कुन विधिले तपस्या गर्यो, ध्यान गरिने को हो? र स्वामी कार्तिकले भन्नुभयो, हे मुनिजी, तपाईँले मलाई जो सोध्नुभयो त्यो पहिले मन समाधान गरेर वेदोक्त कर्म तपस्या ज्ञान म बताउँछु। ब्राह्म मुहूर्तमा उठेर ईश्वरको स्मरण गरोस्। त्यसपछि पृथ्वीलाई ढोगे समुद्र वसने देवी पर्वतस्तन मण्डले विष्णुपत्नी नमस्तुभ्यं पादस्पर्शं क्षमस्व मे यो मन्त्रले पृथ्वीको स्तुति गरी दाहिने श्वास भए दाहिने र देब्रे श्वास भए देब्रे पहिले पहिलो जमिनमा राखोस्। बाहिर गई नैऋत्यतर्फ दिशा गरोस् र दिशा पिसाब गर्दा जनै कानमा बेरी मौनी भई दिउँसो र साँझमा उत्तर फर्की रातमा दक्षिण फर्की गर्नु र शौचका निमित्त पानी भएका ठाउँमा गई अनि लोहोटामा पानी भएका ठाउँमा गई लोहोटामा पानी झिकी दिउँसो र साँझमा उत्तरमुख गरेर रातमा दक्षिणमुख गरेर जनेन्द्रियमा एकचोटि, गुदाद्वारमा तीनचोटि, देब्रे हातमा 10 चोटि, फेरि दुवै हातमा 7 चोटि मौन धारण गरी माटो लगाई शौच गर्नु। यसरी यही रीतिले शौच गर्नु। दुवै गोडामा तीन तीन पल्ट माटो लगाई पानीले धोई बारम्बार आचमन गर्नुपर्दछ। त्यहाँपछि सूर्यको, गाईको, अगस्त्य ऋषिको दर्शन गरेर विद्वान शुद्ध हुन्छ। दुवै हात र मुख धोई दुधालु काँडा भएको शुद्ध काठले दाँत माझ्नु। काँडा भएको रुखको दतिवनबाट पुण्य हुन्छ। त्यो त्यसपछि अम्मल होस्। आयुर्बलं यशो वर्चः प्रजः पशुवसुनि च ब्रह्मा ब्रह्म प्रज्ञां च मेधां च त्वन्नो देहि वनस्पते यो मन्त्र पढी पूर्व या उत्तरतर्फ फर्की लगाउनु। मुख हात पाउ धोई मौनका साथ बारम्बार कुल्ला गर्नु। ढाड सोझ्याएर पूर्व या उत्तरतर्फ फर्केर बसी मनले मन्त्र सम्झँदै हातका ब्रह्मतीर्थले आचमन गरोस्। हे अगस्त्य, दाहिने हातको बुढी अम्लो र साइली अम्लो जोडेर ओम बाङ आस्यस्तु ओम बाङ म आस्यस्तु यो मन्त्र पढेर मुखमा ओम नसोर्मे प्राणोस्तु पढेर नाकमा ओम अक्षोर्मे चक्षुरस्तु यो मन्त्रले आँखामा ओम कर्णयोर्मे श्रोत्रमस्तु यो मन्त्रले कानमा ओम बाहोर्मे बलमस्तु यो मन्त्रले बाहुमा ओम ऊर्वोर्मे ओजोस्तु यो मन्त्रले तिघ्रामा ओम अरिष्टानि मे अङ्गानि सन्तु ओम तनुस्तन्वा मे सहास्तु यो मन्त्रले शरीरका सबै अङ्गमा छोस र तीर्थमा गई विधिपूर्वक स्नान गरोस्। हात गोडा जिब्रो सफा गरी आचमन प्राणायाम गरेर मन्त्रपूर्वक शिखा बाँधोस्। त्यसपछि मनले मन्त्र सम्झँदै तीर्थको आह्वान गरेर परमेश्वरका प्रीतिको अथवा आफ्ना मनले चिताएका फलको निर्देश गर्दै सङ्कल्प गरेर कुश हातमा ले गङ्गाजीलाई सम्झँदै स्नान गरोस् र सूर्यलाई अर्घ दियोस्। मृत्तिके हर मे पापम यन्मया दुष्कृतं कृतं त्वया हृतेन पापेन सर्वपापै प्रमुच्यते। यो मन्त्र पढ्दै शरीरका सबै अङ्गमा माटो लगाओस् र निर्मल तीर्थमा मनले मन्त्र सम्झँदै प्रणव मन्त्रले जललाई हुडुलेर आङ मल्दै चोटि डुब्की तीन चोटि डुब्की लगाएर पूर्व फर्की कुशोदकले द्रुपदा मन्त्र पढ्दै मार्जन गर्नु। अञ्जलीमा जल लिएर आपोहिष्ठा इत्यादि मन्त्रले 3 या 5 या 7 चोटि शिरमा जल खन्याउनु। प्राणायाम गरेर 10 चोटि गायत्री जप गर्नु। दुई हातका कुम्भ मुद्राले शिरमा 3 चोटि जल खन्याओस् अनि यस्ता प्रकारले स्नान गरी उत्रेर धोती उपर्ना पहिरी तर्पण गरोस्। आफ्नो इच्छा अनुसार जलमा वा जमिनमा देवता पितृहरूको तर्पण गरोस्। जलमा गरेको सबै काम पूर्ण हुन्छ। सारा देवता सारा पितृ जलमा जलरूपमा हुनाले जलमा पितृहरूलाई दिएको जल अक्षय हुन्छ। देवता र पितृहरूलाई जलमा अजुली दिनु, व्रतबन्ध विवाह संस्कार नभई मरेकालाई जमिनमा दिनु, समावर्तन भइसकेका द्विजहरूले।
पवित्र भएर प्रतिदिन क्रमैसित देवता ऋषि पितृको तर्पण गरोस्। देवता ऋषि र पितृहरू प्रतिदिन जल चाहन्छन्। तर्पण नगरेमा ती निराश भएर जसरी आएथे उसै गरी फर्कन्छन्। त्यसकारणले हरेक यन्त्रले देवता र अनि पितृको तर्पण गरोस्। हरेक यत्नले देवता र पितृको तर्पण गरोस्। तर्पण गर्नाले सिद्धि र तर्पण नगर्नाले अप्रत्यावाय पाउँदछ। संयमी विद्वान स्नानाङ्ग तर्पण गरेपछि कपडा फेरी पवित्र देशमा आई ठाउँको शुद्धता विचार गरी पूर्व अथवा उत्तरतर्फ फर्केर ढाड सोझ्याई बसी मन्त्र पढ्दै दाहिना हातका ब्रह्मतीर्थले 3 चोटि आचमन गरेर कसैसित नबोली सन्ध्या गरोस्। घरमा गर्नाले 1 गुणा, नदीमा गर्नाले 10 गुणा, गाईका गोठमा 100 गुणा, अग्निशालामा 100 गुणा अनि त्यसपछि 100 गुणा अधिक, सिद्ध क्षेत्रमा तीर्थमा देवताको नजदिकमा 100 कोटी र 1000 गुण, शिवजीका नजिकमा असङ्ख्य, अग्ला पहाडका डाँडामा र किमसुक रुखका फेदमा करोडौँ करोडौँ गुण अधिक पुण्य हुन्छ। हिमालयका टापुमा 10 लाख, हिम देखिने टापुमा 10 गुणा बढ्ता, हिमका काँडा उम्रेका ठाउँमा टापुमा खर्ब, हिमालयका उपत्यकामा निखर्ब, हिमालयका माझमा हिउँको थुप्रामाथि महापद्म गुण बढ्ता हुन्छ। सबै सिद्धिका निमित्त बाघका छालाको ज्ञान सिद्धिलाई, मृगका छालाको रोगको नाशका लागि कपडाको, लक्ष्मीको वृद्धिका लागि बेतको, पुष्टिको रेशमको, दुःखको नाशका लागि राडीको आसन विधिपूर्वक बिछाएर घुँडा र तिघ्राका बीचमा दुई पैताला राखी सोझो भई स्वस्तिकासन पद्मासन बाँधेर आँखा चिम्ली पहिले ऋषिलाई सम्झी नबोली पूर्वक कुम्भक रेचक नामका 3 प्राणायाम गरोस्। पूरकमा नाभिमा श्याम वर्ण, कुम्भकमा हृदयमा लाल वर्ण, रेचकमा निधारमा सेतो वर्णको ध्यान गरोस्। मन्त्र ज्ञान रूपी छाती, निधार, शिर, काँध, आँखा, हात यी 6 अङ्गमा न्यास गरोस्। मनले आपो इष्टा यो मन्त्र स्मरण गर्दै फुलले मिसाएको अर्घ सूर्यलाई दियोस्। जितेन्द्रिय भई ध्यानमा रही शास्त्रोक्त सङ्ख्याका दानाले गाँथिएको माला लिएर मनले जप गरोस्। रुद्राक्षको र स्फटिकको माला सबै काम फत्ते गर्ने हुन्छ। मोतीको माला सौभाग्य र लक्ष्मी प्राप्त गर्दछ। पद्मराग मणिको मालाबाट मन्त्र प्रत्यक्ष हुन्छ। सुन र चाँदीको मालाबाट सबै काम सिद्ध हुन्छ। गनेर गरेको जप सफल हुनाले, नगनी गरेको जप व्यर्थ हुनाले जप गर्दा बुद्धिमानले हरथरले गन्नु पर्दछ। जप गर्नेले जप सिद्ध्याएपछि देवतालाई अर्घ दियोस् र सबै कार्य सिद्धिका निमित्त स्तोत्र पाठ गरोस्। यो सबै गृहस्थको धर्म हो। योगीको धर्म अर्कै छ। धीरहरूले घरमा जो धर्म गरे त्यो भो गृहस्थ धर्म। योगीहरूले पीठमा, तीर्थमा, पहाडका डाँडामा जो धर्म गरे त्यसलाई योग धर्म भन्दछन्। इति श्री स्कन्द पुराणको हिमवत् खण्डमा हिमालय महात्म्य नामक 9औं अध्याय सम्पूर्ण भयो।